जय श्री राधे, जय श्री नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी रवि सप्तमी व्रत पूजा विधिलाई लिएर उपस्थित भएका छौँ भने रवि सप्तमी व्रत कहिले रहेको छ, यो व्रत गर्नाले हामीले के फल प्राप्त गर्न सक्दछौँ, यसको फाइदा के रहेको छ, त्यस्तै प्रकारले यो रवि सप्तमीको व्रत कहिले रहेको छ, कहिले आरम्भ गर्न सकिन्छ, त्यस्तै प्रकारले आइतबारको व्रत हामीले कसरी गर्ने, आइतबार र रवि सप्तमीको व्रतको विषयमा मैले यहाँ चर्चा गर्नेछु। त्यस्तै प्रकारले यो कसरी गर्नुपर्दछ, यो व्रत कति वर्षसम्म अथवा कतिवटा व्रत गरेर हामीले साङ्गे गर्नुपर्दछ, यो व्रत समापन गर्नुपर्दछ। त्यस्तै प्रकारले यो रवि सप्तमी व्रत भनेको के हो, यो रवि सप्तमी व्रतमा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन र यसको पूजा विधिहरू के रहेको छ, हामीले यो दिनमा बिहानदेखिको अघि अर्को दिनसम्म जुन व्रत प्रारम्भ गरेर व्रतको अन्त्यसम्ममा हामीले के के कर्महरू गर्नुपर्दछ, सम्पूर्ण कुराहरू यहाँहरूले यो भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै आउनुहोस्। यो व्रत कहिले रहेको छ तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल माघ महिनाको 25 गते आइतबारको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2026 फेब्रुअरी 8 तारिकको दिनमा रहेको छ। यस दिनमा सप्तमी तिथि 57 घडी 24 पला रहेको छ भने भोलिपल्ट 26 गतेको बिहानको 5 बजेर 46 मिनटसम्मको यो सप्तमी तिथि रहेको छ यस दिनसम्म भने पूर्ण रूपमा हामीले सप्तमी तिथि प्राप्त गर्दैछौँ यस दिनमा। भने अब हामीले कुराकानी गरौँ रवि सप्तमी व्रत भनेको के हो त भनेर। सर्वप्रथम हामीलाई यो जिज्ञासा हुन्छ, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। थाहा नहुनेहरूका लागि निमित्त भनेर मैले यहाँ बताउँदैछु। रवि सप्तमी व्रत भनेको जुन आइतबारको दिनमा सप्तमी तिथि यदि पर्दछ भने त्यसलाई रवि सप्तमी व्रत भनिन्छ। हेर्नुहोस् है, रवि भनेको सूर्य हो, आइतबार भनेको सूर्यका देवता, आइतबार भनेको सूर्यको सम्बन्धित बार रहेको छ। आइतबार सूर्यको उपासना गरिन्छ, त्यसैले सूर्य माने रवि, सप्तमी यानि तिथि। त्यस दिनमा परेको तिथि यदि सप्तमी तिथि आइतबारको दिनमा पर्दछ भने त्यसलाई रवि सप्तमी व्रत भनिन्छ। भने यो हामीले रवि सप्तमी व्रत भनेर बुझ्यौँ। आइतबारको दिनमा सप्तमी तिथि पर्यो भने त्यसलाई रवि सप्तमी भनियो। भने अब यो रवि सप्तमी व्रत कहिले रहेको छ हामीले थाहा पायौँ भने अब यो रवि सप्तमी व्रत गर्नाले के फल प्राप्त गर्न सक्छौँ त हामीले? सबैभन्दा पहिला त हामीलाई यो नै जिज्ञासा हुन सक्छ कि हामीले यो व्रत गर्नाले हामीलाई के पुण्य मिल्छ अथवा यो व्रत गर्नाले हामीलाई के फल मिल्छ, कुनै न कुनै फल त हुनु पर्यो भने त्यो फलहरू के के रहेका छन् त, यो व्रत गर्नाले के के फलहरू मिल्दछ त, ध्यान दिएर सुन्नुहोला, अत्यन्त आवश्यक रहेको छ हाम्रो जीवनमा। भने यो व्रत गर्नाले हामीलाई सर्वप्रथम त आफूले मनोकामनाहरू पूर्ण हुन्छन्, आफूले सोचेका आँटेका कार्यहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। मनोकामनाहरू पूर्ण हुन्छन् भनिएको छ। र यदि कुष्ठरोग लागेका कुनै पनि व्यक्तिहरू छन् भने यो रवि सप्तमीको व्रत गर्नाले त्यो कुष्ठरोगबाट निवृत्ति मिल्दछ। त्यस्तै प्रकारले चर्मरोग, छाला सम्बन्धी कुनै पनि यदि रोग छ कसैलाई भने यो दिनमा रवि सप्तमीको अथवा आइतबारको व्रत जसले गर्दछ भने त्यो छाला सम्बन्धी रोगहरू पनि नाश हुन्छ, छाला सम्बन्धी रोगबाट उसले निवृत्ति प्राप्त गर्न सक्दछ, यो रहेको छ। त्यस्तै प्रकारले जसको आँखा सम्बन्धी समस्याहरू छन् अथवा आँखा कमजोर देख्ने, आँखामा कुनै यस्ता प्रकारका समस्याहरू छन् भने पनि आँखा सम्बन्धी समस्या हुने व्यक्तिले पनि यदि रवि सप्तमीको व्रत गर्नाले उसले के गर्दछ, त्यो आँखाबाट छुटकारा पाउँदछ, त्यो समस्यादेखि छुटकारा पाउँदछ भनेर बताइएको छ। त्यस्तै प्रकारले दीर्घायु हुन्छ, आरोग्यता प्राप्त गर्दछ, मान प्रतिष्ठाहरू प्राप्त गर्दछ जसले रवि सप्तमीको व्रत गर्दछन् भने यस्तो प्रकारको पुण्यहरू रहेको छ। त्यस्तै प्रकारले रवि सप्तमीको व्रत गर्ने व्यक्तिप्रति लक्ष्मी माता पनि अत्यन्त प्रसन्न हुनुहुन्छ, यानि कि धन सम्पत्तिको पनि वृद्धि हुन्छ भनिएको छ। त्यस्तै प्रकारले बुबासँगको सम्बन्ध राम्रो छैन अथवा बुबा बिरामी भइरहनु भएको छ भने पनि यो व्रत गर्नाले त्यो सम्बन्धी हामीले पुण्य प्राप्त गर्न सक्दछौँ। त्यस्तै प्रकारले हाम्रो जुन अड्डा अदालतहरूको अदालतको कार्यहरू चलिरहेको छ, मुद्दा मामिलाहरू चलिरहेको छ, लामो समयदेखि चलिरहेको छ भने यदि यो रविबारको यो आइतबारको व्रत अथवा यो रवि सप्तमीको व्रत हजुरहरूले गर्नुभयो भने त्यो मुद्दा मामिलाको पनि छिटो सुनवाई हुने गर्दछ र छिटो हजुरहरूले त्यसको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ आफ्नो तर्फबाट भने यी कुराहरू रहेको छ। र जो महिलाले गर्नुहुन्छ भने यो व्रत गर्नुहुन्छ भने सौभाग्यवती बन्नुहुन्छ भनिएको छ र सन्तानका निमित्त पनि हामीले यो व्रत गर्न सक्दछौँ। आफ्ना सन्तानहरू कुमार्गमा लागिरहेका छन् अथवा सन्तान प्राप्ति गर्नका लागि भनेर पनि गर्न सकिन्छ र सन्तानहरूको लागि राम्रो होस्, उज्जवल भविष्य होस्, त्यस्तै प्रकारले उच्च शिक्षा हासिल गर्न सकोस्, उसको प्रगति उन्नति होस् छोराछोरीहरूको, नाति नातिनाहरूको भने यो कारणले पनि हामीले यो व्रत गर्न सक्दछौँ भने धेरै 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 फलहरू रहेका छन् यो रवि सप्तमीको व्रत गर्नाले। भने यो रवि सप्तमी अथवा आइतबार गरिने जुन व्रत छ यो व्रत गर्नाले पनि हामीले यी पुण्य फलहरू प्राप्त गर्दछौँ। यानि कि भगवान सूर्यको हामीले विशेष आराधना गर्नु पर्यो। सूर्यदेव भनेको नवग्रहहरूका राजा मानिन्छ। नवग्रहहरूमा राजा कसलाई मानिन्छ? सूर्यलाई मानिन्छ। त्यसैले सूर्यको आराधना गर्नु भनेको अत्यन्त बललाई प्राप्त गर्नु, पराक्रमलाई प्राप्त गर्नु, सन्ततिहरूको सुख समृद्धि प्राप्त गर्नु, सबै कुराहरूलाई प्राप्त गर्नु हो यो रवि सप्तमीको व्रत भने यस्तो प्रकारको यो महत्त्व रहेको छ र जानकारी रहेको छ। अब हामीले यो व्रत कति गर्नुपर्दछ त? यो व्रत कतिवटा गरिसकेपछि हामीले यो समापन गर्न सक्दछौँ अथवा यो व्रत साङ्गे गर्न सक्दछौँ भन्ने पनि जिज्ञासा होला यहाँहरूको। भने जुन रवि सप्तमीको व्रत छ यो व्रत भनेको वर्षमा 3वटा, 4वटा अथवा 5वटा पर्न सक्छ। यो वर्ष 2082 सालमा 5वटा रवि सप्तमीको व्रत परेको छ भने अब अरू कुनै कुनै वर्षमा यो सप्तमी तिथि र बार मिलेको हुनपर्दछ। त्यसैले कहिले 3वटा परेको हुन्छ, कहिले 4वटा परेको हुन्छ, कहिले 5वटा पनि परेको हुन्छ। भने हामीले यो रवि सप्तमीको व्रत सकेसम्म कम्तीमा हामीले 7वटा रवि सप्तमीको व्रत गर्न सक्दछौँ। त्यसपछि हामीले साङ्गे गर्न सक्दछौँ अथवा 12वटा गर्न सक्दछौँ। त्योभन्दा बढी गर्न इच्छुकले 21वटा पनि गर्न सक्नुहुन्छ। भने यदि एक आइतबारको मात्रै व्रत गर्न चाहनुहुन्छ भने आइतबारको व्रत भने यहाँहरूले 12 पटक 12वटा आइतबारको व्रत गरेर साङ्गे गर्न सक्नुहुन्छ। 12वटा, 21वटा, 27वटा त्योभन्दा बढी पनि यहाँहरूले गर्न सक्नुहुन्छ यदि आइतबारको व्रत लिँदै हुनुहुन्छ भने। आइतबार र रवि सप्तमीको व्रत अत्यन्त महत्त्वपूर्ण व्रत रहेको छ भने त्यसैले यो व्रत हामीले यी दिन यी जुन 12वटा अथवा 21, 27वटा हामीले लिन सकिन्छ भने यो व्रत लिइसकेपछि हामीले यो व्रत पूर्ण भइसकेपछि अब 7वटा लिने हो अथवा 12वटा लिने हो भने 12वटा लिइसकेपछि यहाँहरूले गुरुदेवलाई बोलाएर, आफ्नो ब्राह्मण गुरुहरूलाई बोलाएर यहाँहरूले हवन आदि गरेर, ब्राह्मण भोजन आदि गरेर, पूजा आजा गरेर हजुरहरूले यो व्रतलाई समापन गर्न सक्नुहुन्छ, साङ्गे गर्न सक्नुहुन्छ। भने अब यो व्रत कसरी सुरु गर्ने त यदि यहाँहरूको जिज्ञासा हुन सक्छ, किनभने यो राम्रो व्रत रहेछ, यो त गर्नै पर्ने व्रत रहेछ भन्ने यहाँहरूलाई लागिसक्यो। अनि अब यो व्रत कसरी गर्ने त, सुरुवात कसरी गर्ने अब अथवा कहिलेदेखि गर्ने भन्दा यही माघको 25 गतेदेखि यहाँहरूले सुरु गर्न सक्नुहुन्छ। कुन त भन्दा रवि सप्तमीको व्रत यहाँहरूले सुरु गर्न सक्नुहुन्छ र यदि आइतबारको व्रत गर्ने हो भने पनि यही दिनदेखि पनि गर्न सक्नुहुन्छ। रवि सप्तमीको दिनदेखि यदि आइतबारको मात्रै व्रत गर्छु भन्ने इच्छा छ भने रवि सप्तमीको व्रत यानि कि 2082 माघ महिनाको 25 गतेदेखि यहाँहरूले प्रारम्भ गर्न सक्नुहुन्छ। र यो यसपछि पनि यदि यहाँहरूको जिज्ञासा छ कि आइतबारको व्रत म गर्न चाहिरहेको थिएँ भने कहिलेदेखि सुरु गर्ने होला आइतबारको व्रत भन्ने यदि यहाँहरूको जिज्ञासा छ भने आइतबारको व्रत यदि प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ भने शुक्ल पक्षको आइतबारको दिनदेखि यहाँहरूले प्रारम्भ गर्न सक्नुहुन्छ। यदि प्रारम्भ गर्दा शुक्र अस्त अनि बृहस्पति अस्त इत्यादि भएको बेला हुनु हुँदैन भने यस्ता कुराहरू ख्याल गरेर यहाँहरूले यो आइतबारको पनि व्रतलाई प्रारम्भ गर्न सक्नुहुनेछ। भने अब बिहान उठेदेखि हामीले के के कर्म गर्ने त? अब व्रत त प्रारम्भ गरियो, अब यो हजुरहरूले अब नयाँ व्रतालुहरूले प्रारम्भ गर्न पनि सक्नुहुन्छ र गरिरहनुभएका भक्तजनहरूले पनि केही अलग कुराहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भने आउनुहोस् अब सप्तमीको दिन, यो रवि सप्तमीको दिनमा हामीले के के कर्महरू गर्ने त, कसरी पूजाआजा गर्ने, यो व्रतलाई कसरी गर्नुपर्दछ, अगाडि बढाउनु पर्दछ त भन्दा सर्वप्रथम हामीले यस दिनमा प्रातःकाल ब्रह्म मुहुर्तमा भनिन्छ, ब्रह्म मुहुर्तमा अथवा सूर्योदयभन्दा अगाडि नै हामी उठ्नु पर्दछ। उठिसकेपछि स्नान आदि गर्नुपर्दछ। भगवान सूर्यनारायणलाई सम्झेर ओम श्री घृणी सूर्याय नमः, ओम सूर्याय नमः भन्दै हामी सूर्य भगवानलाई सम्झेर हामीले स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि यस दिनमा विशेष गरेर रातो वस्त्रहरू धारण गर्नुपर्दछ। पुरुषले पनि महिलाले पनि राता वस्त्रहरू धारण गर्नुपर्दछ। सूर्यलाई रक्तवर्ण भनेको रातो वस्त्र अथवा रातो वर्ण, रातो रङ अत्यन्त प्रिय लाग्ने गर्दछ। त्यसैले रातो कपडा यहाँहरूले लगाउन सक्नुहुन्छ। र नित्य कर्म आदि जुन जपहरू छन्, गुरु मन्त्र जप अथवा गायत्री मन्त्र जपहरू, जुन जपहरू हजुरहरूले नित्य गर्नुहुन्छ त्यो नित्य जपहरू गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले यो कर्म गरिसकेपछि विशेष गरेर छुटाउनै नहुने कार्य भनेको भगवान सूर्यनारायणलाई अर्घ दिन। हामीले कुनै पनि व्रत गर्दैछौँ, कुनै पनि कर्महरू गर्दैछौँ, पूजा पाठहरू गर्दैछौँ भने विशेष सूर्यलाई अर्घ नदिकन गरिएको कर्म फलदायी हुँदैन भनेर शास्त्र आदिमा हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले हामीले सर्वप्रथम अर्घ निर्माण गर्ने, सकिन्छ भने अर्घमा दही राख्ने, कुशको टुक्रा राख्ने, सर्स्यौँ राख्ने, तिल राख्ने, चन्दन राख्ने, अक्षता राख्ने, त्यहाँनिर एउटा सुपारीको टुक्रा राख्ने अथवा सिङ्गो सुपारी राख्ने, दुबो राख्ने इत्यादि वस्तुहरू राखेर हामीले अर्घ निर्माण गर्न सक्दछौँ। अर्घ निर्माण गरिसकेपछि हातमा यसरी लिएर पूर्वपट्टि फर्किएर सूर्यनारायण भगवानको समक्ष फर्किएर हामीले यसरी अर्घ दिन सक्दछौँ। अर्घ दिँदा भने ओम घृणी सूर्याय नमः भनेर अर्घ दिन सक्दछौँ अथवा ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया माम भक्त्या गृहाणार्घम दिवाकर भनेर हामीले अर्घ दिन सक्दछौँ अथवा ओम सूर्याय नमः भनेर पनि हामीले यसरी अर्घ दिन सक्दछौँ भने तीन पटक यसरी तीन पटक हामीले अर्घ दिनु पर्दछ। विशेष गरेर यो महत्त्वपूर्ण कुरा रहेको छ आइतबारको दिनमा भने यो अर्घ दिन भने छुटाउनै हुँदैन भने यो अर्घ दिइसकेपछि यहाँहरूले पूजा सामग्रीहरू सबै तयार बनाएर दीप कलश गणेशको थापना गरेर दीप कलश गणेशको पूजा गरिसकेपछि विशेष आफ्नो जुन घरमा यदि भगवान सूर्यनारायणको कुनै प्रतिमा अथवा कुनै यन्त्रहरू छन् भने ठिकै छ, छैनन् भने पनि एउटा फोटो ल्याउनुहोला अथवा त्यो सूर्यको यन्त्र पाइन्छ, त्यो यन्त्र ल्याएर हामी यहाँहरूले पूजा कोठामा राख्न सक्नुहुन्छ र त्यो सूर्यनारायणलाई हामीले पूजा गर्न सक्दछौँ। सर्वप्रथम हामीले सूर्यनारायणको पूजा गर्दा चन्दन, अक्षता, जौ, तिल, फुल आदिले पूजा गर्नुपर्दछ र यहाँ विशेष गरेर हामीले चढाउँदाखेरि भने राता वर्णहरू विशेष हामीले प्रयोग गर्दा सूर्य भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। राता अक्षता बनाउने, रातो रङको जुन चन्दन हुन्छ, अबिर हुन्छ, अबिरको प्रयोग गर्ने, कुमकुमको प्रयोग गर्ने हामीले यी कर्महरू गर्न सक्दछौँ। रातो वस्त्र, रातो फल जस्तो प्रकारले हामीले अनार चढाउन सक्दछौँ। रातो फलमा राता फलहरू, राता वस्त्रहरू भए, राता वस्तुहरू भए, यी वस्तुहरू चढाउनाले सूर्यदेव अत्यन्त प्रसन्न हुनुहुन्छ। हामीले यस दिनमा भगवान सूर्यनारायणका निमित्त भनेर हामीले विशेष नैवेद्यहरू निर्माण गर्न सक्दछौँ, धूप दीप आरती गर्न सक्दछौँ, विशेष गरेर परिकारहरू हामीले बनाएर यस दिनमा चढाउन सक्दछौँ। र विशेष गरेर यस दिनमा हामीले घृणी सूर्याय नमः भनेर सूर्य भगवानका मन्त्रहरू जप गर्न सक्दछौँ। आदित्य हृदय स्तोत्र हामीले श्रवण गर्न सक्दछौँ, यदि सकिन्छ भने पाठ गर्न सक्दछौँ। यी कुराहरू हामीले यस दिनमा गर्नुपर्दछ। र अब सायङ्कालको बेलुकाको समय भयो, यस्तै प्रकारले हामीले शुद्ध सात्विक भएर रहन पर्दछ र फलाहार आदि गरेर अब बेलुकाको समयमा साँझको जब सूर्य अस्तय हुने बेला हुन्छ त्यो समयमा पनि हामीले विशेष अर्घ सूर्यदेवलाई दिनुपर्दछ। पश्चिम फर्केर हामीले बिहान उदाउँदै गरेका सूर्यदेवलाई हामीले पूर्व फर्केर अर्घ दियौँ भने हामीले फेरि सायङ्काल बेलुकाको समयमा भने अस्ताउँदै गरेका सूर्यलाई पश्चिम फर्केर हामीले अर्घ दिनुपर्दछ। भने अर्घ दिइसकेपछि सायङ्काल साँझको बेलामा हामीले विशेष गरेर यस दिनमा नुन नखानु भनिएको छ, भोजन नगर्नु भनिएको छ। यदि सकिँदैन, बिरामी हुनुहुन्छ, अब सुगरको, प्रेसरको इत्यादि जुन बिरामीहरू हुनुहुन्छ भने यहाँहरूले सिधे नमक भनिन्छ, सिधे नुन भनिन्छ, सिधे नुनको प्रयोग गर्न सक्नुहुन्छ यदि अति आवश्यक छ भने मात्र। यदि सकिँदैन भने, यदि सकिन्छ भने यहाँहरूले भोलिपल्ट बिहान उठिसकेपछि स्नान आदि गरेर नित्य कर्महरू सकेर पूजाहरू सकेर यहाँहरूले त्यस दिनमा 6 बजेर 47 मिनट पछि 9 बजेसम्मको समयमा यहाँहरूले व्रत पारण गर्न सक्नुहुन्छ। पारण भनेको के हो त भन्दा यो व्रत गरेको चाहिँ यो समयलाई चाहिँ समापन, यानि कि व्रत पूर्ण भयो भन्ने हामीले यहाँसम्म चाहिँ मैले व्रत पूर्ण गरेँ, यो अवधिको चाहिँ व्रत पूर्ण गरेँ भन्न खोजिएको त्यो व्रत पारण भनेको चाहिँ व्रत पारण चाहिँ कसरी गर्ने त भन्दा हामीले भगवानको पूजा गरेका हुन्छौँ, पूजा गर्दा नैवेद्यहरू चढाएका हुन्छौँ भने त्यही नैवेद्यहरू पहिला सुरुमा आफूले ग्रहण गरेर व्रत पारण गर्न सक्दछौँ र शुद्ध सात्विक भोजन निर्माण गरेर पूर्व फर्केर मौन भएर नबोलिकन भोजन गर्नु पर्दछ भने यसरी हामीले यो दिनलाई परम पावन र मङ्गलमय बनाउन सक्दछौँ। अब यस दिनमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन, के खानुहुन्छ के खानु हुँदैन भन्दा यस दिनमा विशेष गरेर हामीले माछा मासु लसुन प्याज आदि खानु हुँदैन। त्यस्तै प्रकारले मद्य मदिराहरू भए, त्यस्तै प्रकारले नुन विशेष गरेर खानु हुँदैन यस दिनमा। र यहाँहरूले फलफुलहरू खान सक्नुहुन्छ, ड्राई फ्रुट्सहरू खान सक्नुहुन्छ, त्यस्तै प्रकारले फापरको पिठोको रोटीहरू बनाएर खान सक्नुहुन्छ। अत्यन्त अब बिरामी हुनुहुन्छ भने गहुँको पिठोको पनि रोटी खान सक्नुहुन्छ दही दुधसँग, तर नुनको भरिसके प्रयोग नगर्ने यस दिनमा। र यदि गाह्रो छ त्यस्तो छ भने साह्रो एक टाइम हजुरले भोजन गर्न सक्नुहुन्छ, तर नुन बिनाको भोजन भने यसरी हजुरहरूले यो दिनलाई परम पावन बनाउन सक्नुहुन्छ। यस दिनमा गाली गलौचहरू गर्ने, नराम्रो व्यवहारहरू गर्ने यो त कहिल्यै पनि गर्नु हुँदैन, तर पनि विशेष गरेर व्रत आदिमा हामीले यो ध्यान दिनुपर्दछ। कुनै पनि वचन बोल्दा अरूको मन नदुखोस्, त्यस्ता प्रकारका ध्यानहरू हामीले दिनुपर्ने हुन्छ यस दिनमा। त्यस्तै प्रकारले सत्य बोल्ने, दिउँसोमा नसुत्ने, सम्भोग आदि कार्यहरू नगर्ने इत्यादि कार्य हामीले विशेष रूपमा छलकपट आदिका कार्यहरू हामीले विशेष गरेर यस दिनमा ध्यान दिएर अगाडि बढ्नु पर्दछ भने यसरी यहाँहरूले रवि सप्तमीको व्रत गर्न सक्नुहुनेछ। भने यदि हजुरहरूले यो रवि सप्तमीको बारेमा कुनै पनि जिज्ञासा रहेको छ, यहाँहरूलाई कुनै पनि प्रश्न सोध्ने इच्छा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासा अवश्य नै हामीले दिनेछौँ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण।